रौतहटको गौरमा छ। तपाईँ बुझ्न सक्नुहुन्छ कि रौतहट जिल्लामा तराईमा कतिको गर्मी छ। यो एकदमै धेरै दिनदेखि पुरै गर्मीको मौसम छ। हरेक ठाउँबाट मान्छे सतर्क छ, गर्मीमा बाहिर पनि निस्किरहेको छैन। तपाईँ हेर्न सक्नुहुन्छ गर्मीमा मान्छेहरू पनि गौरमा आवाजावत पनि कम छ। तर विशेष तपाईँ हेर्नुहोला यहाँको दुईटा मुख्य कार्यालय, एउटा मालपोत कार्यालय, जिल्ला अदालत, ट्याक्स अफिस, वकिलहरूको कार्यालय, विभिन्न कार्यालयहरू यहाँ छ। तर विशेष बुझ्ने हो भने रौतहट जिल्लामा शुद्ध खानेपानीको व्यवस्था, चिसो खानेपानीको व्यवस्था कुन कुन ठाउँमा गरिएको छ र रौतहट जिल्लामा तपाईँकै नगरपालिकामा, तपाईँकै गाउँमा, तपाईँकै सहरमा, तपाईँकै बजारमा के के व्यवस्था गरिएको छ त्यो हामी देखाउने प्रयास गर्नेछौँ। तपाईँ हेर्न सक्नुहुन्छ यो रौतहटको मेन मुख्य हाइवे बाटो हो र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ एउटा शुद्ध खानेपानीको व्यवस्था गरिएको थियो सौजन्य माननीय बाबुलाल शाहजीद्वारा, पूर्व यहाँको प्रदेश सभासदद्वारा शुद्ध खानेपानीको व्यवस्था गरिएको थियो। हाम्रो विशेष हेराउनुको मतलब के छ कि रौतहट जिल्लामा अरू नेताले, जितेको नेताले जुन लगानी गर्छ र त्यो लगानीलाई संरक्षण गर्नको लागि वर्तमान जितेका नेताहरूले किन त्यसको संरक्षण गर्दैन, त्यसको बारेमा किन संरक्षण गर्दैन? र हेर्नु होला यो के छ अवस्था। अहिले टन्टलापुर घाम लागेको छ, थुप्रै बाहिरबाट मान्छेहरू पनि गौरमा आउँछ, तर उनीहरूले खाने पानीको व्यवस्था कहाँ छ? रौतहटको गौरमा स्मार्ट सिटी कहाँ छ? स्मार्ट सिटी भन्नाले घन्टाघर बनाएर, नाला बनाएर, रोड बनाएर त्यो पनि मात्रै सम्भव छैन। यो पनि जरुरी छ, अत्याधिक आवश्यकता त्यो पनि जरुरी छ। हेर्नु होला राम्रोसँग व्यवस्था पनि छ, तर यसले संरक्षण हुन किन पाइरहेको छैन? रौतहटको जनताको लगानी, जनताको करबाट तिरेको पैसाको जुन निर्माण भएको छ त्यसको बारेमा लगानी जनताले सदुपयोग किन गर्न पाइरहेको छैन हेर्ने निकायको छ। र विशेष यो मेन रोडमा कुनै पनि ठाउँमा खानेपानीको व्यवस्था छैन र यहाँको गर्मीको मौसममा कस्तो मान्छेहरू यहाँ दुःख घेरिरहेका त्यो हामी जान्ने प्रयास गर्छौँ। नमस्कार सर। हो नमस्कार, के नाम अपने?
नमस्कार। नाम वीरेन्द्र कुमार झा, वार्ड नम्बर 2 में।
जी घर कहाँ भेलै? ठीक है, यहाँ 2 में वार्ड में घर भेलै। जैसे ये बताओ हाई देख लिए कथी मालूम है?
हाँ।
ये कथी मालूम है?
ना।
ये पानी खाए बात पिए वाला पानी के शुद्ध खाने पानी की व्यवस्था मतलब कल गेल रही बाबूलाल शाह जी के द्वारा।
हाँ।
उनका चिनी छी?
हाँ।
बाबूलाल जी के चिनी छै?
त।
अच्छा, जब तो जीतल रही तखन त कोरोना के टाइम में व्यवस्था कर रही, लेकिन ये मतलब नेपाल के जुन पैसा लगानी, जनता के पैसा के लगानी के सदुपयोग काहे ना हो रहा है? के कहीं ना कहीं गौर में कहीं।